विमानस्थलको शिलन्यास मंसिरभित्रै हुनेमा सम्बन्धित मन्त्रालयका मन्त्री र सचिवद्धारा नै आशंका व्यक्त। वातावरणीय प्रभावको हवला दिँदै ठूला नेताले नै अवरोध गरेको आरोप। पुस मसान्तभित्र सबै स्थानीय निकायमा वाणिज्य बैंकहरुको शाखा पु¥याउन राष्ट्र बैंकलाई अर्थमन्त्रीको निर्देशन। आर्थिक क्रियाकलाप बढेको ठाउँमा सेवा नपुग्नु लाजमर्दो भएको टिप्पणी। र सार्वजनिक खरिद प्रावधान कार्यान्वयन गर्न माग गर्दै नेपाल निर्माण व्यवसायीद्वारा आन्दोलनको घोषणा। प्रावधान कार्यान्वयन नभए मंसिर 1 गतेबाट आन्दोलन गर्ने चेतावनी।
बुबालाई के भएको मामु? केही बोल्नुस् न।
बुहारी, यता आऊ न।
क्यान्सर भन्नुहुन्छ डाक्टरले। उपचारको लागि त्यति ठुलो रकम यति चाँडै कहाँबाट ल्याउने होला?
नमस्ते, म नेपाल लाइफको अभिकर्ता। हिजो मात्रै थाहा पाएँ तपाईँको श्रीमानको बारेमा। मैले सबै प्रोसेस गरेर 50 लाखको चेक ल्याइदिएकी छु।
नेपाल लाइफ घातक रोग उपचार खर्च योजना रु 50 लाखसम्म।
रोग लाग्नै नदिनु, प्रयत्न तपाईँको, केही भए उपचारमा साथ दिने बाचा नेपाल लाइफको।
नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको शिलन्यास मंसिरभित्रै हुनेमा सम्बन्धित मन्त्रालयका मन्त्री र सचिवले नै आशंका व्यक्त गर्नुभएको छ। बुधबारको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराई र मन्त्रालयका सचिव केदार बहादुर अधिकारीले नै विमानस्थलको शिलन्यास मंसिरभित्र हुनेमा आशंका व्यक्त गर्नुभएको हो। मन्त्री भट्टराईले यसअघि विमानस्थलको निर्माण कार्य मंसिरभित्रै सुरु गर्ने बताउँदै आउनु भएको थियो। तर समितिको बैठकमा मन्त्री भट्टराईले विमानस्थल अन्तै लान भन्दै सांसददेखि ठूला ठूला नेता र मानिसले दबाब दिएको बताउनुभयो। उहाँले निजगढ विमानस्थल मुलुकको विकासको अर्को विकल्पको रूपमा सबै राजनैतिक दलबीच राष्ट्रिय सहमति भए पनि व्यक्तिगत रूपमा भेटेर ठूला बडा नेताहरूले नै परियोजना रोक्ने प्रयास गरेको बताउनुभयो। यद्यपि उहाँले ठूला नेताको नाम भने सार्वजनिक गर्नु भएन।
काठमाडौँसँग जोडिएको नजिकै अर्को सुविधा सम्पन्न अन्तर्राष्ट्रिय स्तरको मापदण्डको विमानस्थल अति आवश्यक छ। त्योभन्दा अर्को विकल्पबाट मान्यज्यूहरूले भनेका समस्याहरू आज केही समाधान होला, भोलि केही समाधान होला, तर हामी सबैले भनेका कुराहरूको एकमुष्ट समाधान त्यो बाहेक विकल्प छैन। यति कुरा म बडा प्रष्ट ढङ्गले मान्य सभाज्यू मार्फत भन्न चाहन्छु। त्यसकारणले हामी निजगढलाई कतिपय कुराहरू जुन त्यहाँ वातावरणका कुराहरू हुन्, वातावरणको क्षेत्रबाट मात्रै हेर्दा ती जायजै छन्, होइन, कतिपय अरू कुराहरूमा जायजै छन्, त्यो मात्रै एङ्गलबाट हेर्ने हो भने। तर समग्र मुलुकको विकास निर्माण र मुलुकको आवश्यकताको हिसाबले हेर्ने हो भने निजगढभन्दा अर्को दोस्रो विकल्प जान सकिँदैन। कारण त्यसलाई हामी एकदमै निजगढलाई त्यो दृष्टिकोणका साथ सम्पन्न गर्नुपर्छ भनेर लागिरहेका छौँ। यसमा एउटा राष्ट्रिय सहमति नै जुटिया छ। अब व्यक्तिगत हिसाबले कोही मान्यज्यूहरूले, कोही ठुला ठुला नेताहरूले, कोही अझ ठुला ठुला मानिसहरूले त्यहाँ बनाउनुहुन्न, त्यहाँ आउँदै जाऊ भन्ने दबाब पनि दिनुहुन्छ, तर उहाँहरूका ती व्यक्तिगत विचार हुन्। तर राजनीतिक दलको हिसाबले कुनै पनि राजनीतिक दल निजगढको विकल्पमा अर्को बाटोमा जाउँ भनेर हामीलाई भनेको छैन।
यता बैठकमा मन्त्रालयका सचिव अधिकारीले समेत वातावरणीय प्रभाव मूल्याङ्कन EIA प्रतिवेदन अनुसार रुख काट्ने विषयमा विवाद आएको स्वीकार गर्नुभएको छ। उहाँले विवादित समस्या चाँडो समाधान गरेर परियोजना निर्माण प्रक्रिया सुरु गर्न ढिलाइ गर्न नहुने बताउनुभयो। उहाँले विमानस्थलको निर्माण प्रक्रियालाई ढिलो गर्ने प्रयास भइरहेको आभास आफूलाई पनि भएको भन्दै सबै मिलेर एउटै धारणा बनाउन नसके विमानस्थल निर्माण प्रक्रिया अबको 20-25 वर्षमा पनि सुरु नहुने चेतावनी समेत दिनुभयो।
सबैले मिलेर एउटै धारणा बनाएर गर्नुपर्ने कुरा भने चाहिँ निजगढ हाम्रो अब अर्को अल्टरनेटिभ छैन हामीसित। निजगढ चाहिँ जति सक्दो चाँडो हामीले बनाउनै पर्छ। त्यसमा जे जति इस्युहरू आउँछन् त्यो इस्यु बसेर समाधान गरेर भए पनि त्यसलाई चाहिँ डिरेल गर्नु हुँदैन। डिरेल हुने खतरातिर पनि गइरहेको चाहिँ हामीले आभास पाइरहेका छौँ। अब यो चाहिँ निजगढलाई चाहिँ हामीले चाहिँ डिरेल गरायौँ भने हामीसित विकल्प छैन। हामी पर्यटकीय देश भन्ने, देश चाहिँ टुरिज्मको अपार सम्भावना छ भन्ने, तर पूर्वाधारमा चाहिँ बनाउने बेलामा चाहिँ हामीले चाहिँ त्यो हिसाबको चाहिँ गऱ्यौँ भने त्यो जोखिम चाहिँ हामीले देखिरहेका छौँ। त्यस कारणले त्यसमा पनि हामीले चाहिँ अब अगाडि बढ्ने गरी एउटा चाहिँ कामहरू गर्ने प्रयत्न गरेका छौँ। त्यसको सबैभन्दा ठुलो कुरा चाहिँ अहिले EIA को आधारमा रुख काट्ने कुरामा चाहिँ विवाद आइरहेको अवस्था छ। त्यसलाई हामीले चाहिँ सेटल गरेनौँ भने हामी अरू 10 वर्ष 15 वर्ष कति वर्ष थाहा छैन, 20-25 वर्ष त भइसक्यो, हामी पछाडि पर्छौँ। त्यस कारणले त्यो चाहिँ हाम्रो चाहिँ अन्तिम समाधान चाहिँ त्यो हो नेपालको लागि सबै प्रकारको दोहोरो रनवे हुने। अहिले हाम्रो यहाँ जति गरे पनि हामी एउटा रनवेभन्दा बनाउन सक्दैनौँ, खालि दुईवटा प्लेन थपेर पार्किङ गर्ने ठाउँ चाहिँ बनाउन सकौँला, तर अर्को रनवे प्यारलल रनवे बन्दैन। नबनेपछि त्यो प्रब्लम जतिको तति रहन्छ।
EIA प्रतिवेदन अनुसारले साना, मझौला र ठूला गरी 24 लाख रुख कटान गर्नुपर्ने देखाएको थियो। तर रुख कटानको विषयमा ठूलो विवाद भएपछि सरकारले पहिलो चरणमा धावन मार्ग सहितको विमानस्थल निर्माणका लागि 1.25 लाख जति रुख काट्ने बताएको थियो। मन्त्रालयले विमानस्थल क्षेत्रमा कटान हुने रुखको संख्या र टाङ्गिया बस्ती स्थानान्तरण सम्बन्धित मुआब्जा लगायतको विषयमा दशैं अगाडि नै निर्णय गर्ने बताए पनि विवादका कारण विमानस्थल निर्माण प्रक्रिया सुरु हुन सकेको छैन। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले आउँदो पुस मसान्तभित्र सबै स्थानीय निकायमा वाणिज्य बैंकहरूको शाखा सञ्जाल पुर्याउन नेपाल राष्ट्र बैंकलाई सचेत गराउनु भएको छ। कामना सेवा विकास बैंकले काठमाडौँको ज्ञानेश्वरमा स्थापना गरेको केन्द्रीय कार्यालय भवनको बुधबार उद्घाटन गर्दै अर्थमन्त्री खतिवड़ाले आउँदो पुस मसान्तभित्र 753 स्थानीय निकायमा वाणिज्य बैंकहरूको शाखा सञ्जाल पुर्याउन बैंकलाई सचेत गराउनु भएको हो। सरकारको नीति अनुसार अघिल्लो आर्थिक वर्षभित्र सबै स्थानीय तहमा वाणिज्य बैंकका शाखा पुर्याउने घोषणा भएकोमा अझै 16वटा स्थानीय तह बैंक विहीन छन्। अर्थमन्त्री खतिवड़ाले मुलुक संहितामा गएसँगै स्थानीय तहमा आर्थिक क्रियाकलाप बढेको भन्दै सबै स्थानीय तहमा बैंकिङ सेवा स्थापना गर्न ढिलाइ गर्न नहुने बताउनुभयो।
स्थानीय तहमा एउटा ब्याङ्क पनि स्थानीय तहको केन्द्रमा नआउनु भने त लाजैमर्दो कुरा भएन। त्यो भएर म अर्थ मन्त्रालयको जिम्मेवारी लिइरहँदाखेरि 365वटा जति स्थानमा मात्रै, 753मा 365वटामा मात्रै ब्याङ्किङ सेवा थियो। सङ्घीयता भन्यौँ, त्यसको कार्यान्वयन गर्ने भन्यौँ, कारोबार गर्नु पर्यो, ब्याङ्कबाटै हुन्छ सरकारी कारोबारहरू, ब्याङ्क सेवा छैन। 1.5 वर्ष लगातार प्रयास गर्दा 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 अब अहिले आएर करिब 19वटा या त्योभन्दा कम कतिवटामा बाँकी छ ब्याङ्किङ सेवा पुग्नलाई। मेरो अनुरोध के छ भने त्यो बाँकी क्षेत्रहरूमा पनि ब्याङ्क सेवा पुगुन् र त्यो सेवा चाहिँ फेरि एकदमै दुर्गम ठाउँमा मात्रै होइन, कतिपय सुगम भनिएका प्रदेशहरूमा पनि बाँकी छ। त्यसो हुनाले अब मैले चाहिँ यो पुस मसान्तभित्रमा कुनै न कुनै रूपमा ब्याङ्किङ सेवाको पहुँच ती स्थानीय तह, बाँकी स्थानीय तहले पनि पाउन् भन्ने गरी काम गर्नुपर्नेछ। नेपाल राष्ट्र ब्याङ्कलाई मैले त्यसमा अलिक तागतका साथ काम गर्न अनुरोध पनि गरेँ।
कार्यक्रममा राष्ट्र बैंकका डेपुटी गभर्नर चिन्तामणि शिवाकोटीले बैंक तथा वित्तीय संस्थाका कर्मचारीहरूले इमान्दार ढङ्गले काम नगरे बैंकिङ कसुर अन्तर्गत कडा कारबाही गर्ने चेतावनी दिनुभयो। सार्वजनिक खरिद प्रावधान कार्यान्वयन गर्न माग गर्दै नेपाल निर्माण व्यवसाय महासंघले आन्दोलनको घोषणा गरेका छन्। बुधबार काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गर्दै नेपाल निर्माण व्यवसाय महासंघले सार्वजनिक खरिद 8औं संशोधन नियमावली 2076 कार्यान्वयन नभएको भन्दै आन्दोलनको कार्यक्रम घोषणा गरेका हुन्। लामो समयदेखि सार्वजनिक खरिद नियमावली संशोधनको माग गर्दै आएको निर्माण व्यवसाय महासंघले सरकारले रोजीरोटी खोज्न खोजेको भन्दै आन्दोलनको धम्की दिएका छन्। व्यवसायीहरूले नियमावली 8औं पटक संशोधन गरिँदासम्म स्वीकार गर्न सकेका छैनन्। निर्माण व्यवसायी महासंघले मंसिर 1 गते देशभरका व्यवसायीहरूको राष्ट्रिय भेला बोलाएका छन्। आज देशभरका महासंघको जिल्ला तथा संघीय इकाइले सातै प्रदेशका प्रदेश प्रमुख र 77वटै जिल्ला प्रशासन कार्यालयमा ज्ञापन पत्र बुझाएको महासंघले जनाएको छ। सार्वजनिक खरिद अनुगमन कार्यालय, सडक विभाग, सहरी विकास तथा भवन निर्माण विभागका कार्यालय घेराउ र धरना दिने, तालाबन्दी, हेभी यन्त्र उपकरण सडकमा राख्ने, निर्माण कार्य ठप्प पार्ने, टेन्डर बहिष्कार गर्ने, इजाजत पत्र सरकारलाई बुझाउने लगायतका निर्माण व्यवसायीले आन्दोलनका कार्यक्रम सार्वजनिक गरेका हुन्।
2076 4 16 गतेको नेपाल राजपत्रमा तेस्रो पटक संशोधन गरी प्रकाशित सार्वजनिक खरिद आठौं संशोधन नियमावली 2076 ले समेत म्याद थप र बैंक क्रेडिट लाइनमा प्रतिकूल प्रभाव हुने प्रकारका प्रावधान राखिएको र यस महासंघले पटक पटक उठाएका निर्माण उद्योग प्रवर्धन गर्ने मागहरूमा कुनै सम्बोधन नगरिएकोमा यस महासंघको मिति 76 7 22 गते बसेको कार्य समितिको पूर्ण बैठकको निर्णयअनुसार स्थगित भएको आन्दोलन पुनः सुरु गर्न यही मिति 76 8 1 गते राष्ट्रिय भेला गरी आन्दोलनलाई अझ सशक्त रूपमा अगाडि बढाउन र सङ्घर्षका थप कार्यक्रमहरू तय गरी अघि बढाउन महासङ्घ बाध्य भएको बेला पत्रकार मित्रहरूलाई यस पत्रकार सम्मेलन मार्फत जानकारी गराउन चाहन्छौँ। उपरोक्त प्रावधानहरूसहित 7 दिनभित्र संशोधन, खारेज तथा नयाँ प्रावधान लागू गर्नको लागि महासङ्घले केन्द्रमा र प्रदेश महासङ्घले मुख्यमन्त्री समक्ष तथा जिल्ला सङ्घहरूले जिल्ला प्रशासन कार्यालयहरूमा आज 11 बजे ज्ञापन पत्र समेत बुझाएको जानकारी गराउँदै सो अनुसार नभएको खण्डमा महासङ्घले सार्वजनिक खरिद अनुगमन कार्यालय, सडक विभाग, सहरी विकास तथा भवन निर्माण विभाग लगायतका नेपाल सरकारका सम्बन्धित निकायहरूमा धरना दिने, घेराउ गर्ने, तालाबन्दी गर्ने, हेभी यन्त्र उपकरण सडकमा राख्ने, निर्माण कार्यहरू ठप्प राख्ने, टेन्डर बहिष्कार गर्ने, निर्माण व्यवसायीहरूको इजाजत पत्र लाइसेन्स समेत सरकारलाई बुझाउने लगायतका विविध विरोधका कार्यक्रम चरणबद्ध रूपमा सञ्चालन गर्न यस महासङ्घ बाध्य हुने जानकारी गराउन चाहन्छौँ।
नियमावलीका केही प्रावधानले देशको समग्र अर्थतन्त्रलाई नै धराशायी बनाउने भन्दै व्यवसायीहरूको माग बमोजिम नियमावली संशोधन तथा खारेज गरिनुपर्ने नेपाल निर्माण व्यवसायी महासंघका केन्द्रीय अध्यक्ष रवि सिंहले बताउनु भएको छ। नियमावली संशोधन गरी व्यवसायीलाई काम गर्ने वातावरण निर्माण गरिदिन उनले आग्रह गरे। नियमावली संशोधन नभए अर्थतन्त्र नै धराशायी हुने दावी गर्नुभएको छ।
हामीले गएर आयोजनाहरू सञ्चालन गर्न जाँदाखेरि स्थानीयहरूसँग गएर हामी युद्ध गर्न जाँदैनौँ। स्थानीयहरूसँग गएर हामी कुनै पनि हिसाबको द्वेष गर्न जाँदैनौँ। उहाँहरूसँग हामीले सहकार्य गरेर त्यो संरचना बनाएर उहाँहरूलाई उपभोग गर्न जाने हो। हामी त्यहाँ गएर युद्ध गर्न जाने, उहाँहरूसँग गएर कुनै हिसाबले उहाँहरूले गरेको अवरोधलाई हामीले गएर त्यसको निराकरण हामीले गर्न सक्दैनौँ। त्यसको लागि निराकरण गर्न सरकारले नै त्यसको जिम्मेवारी लिनुपर्छ र हामीलाई काम गर्ने वातावरण बनाइदिनुपर्छ। र यति सबै हुँदाहुँदै पनि कुनै निर्माण कम्पनीले काम गर्दैन भने त्यस्ता निर्माण कम्पनीले कानुन अनुसार उसले सजाय भोग्न तयार पनि हुनुपर्छ र त्यस्ता निर्माण कम्पनीहरूको हामीले क्यानभासिङ पनि गर्दैनौँ। त्यस्ता निर्माण कम्पनीहरूको महासङ्घले क्यानभासिङ पनि गर्दैन। त्यस्ता निर्माण कम्पनीहरूलाई कारवाही हुनैपर्छ भनेर भन्छ। तर कुनै निर्माण कम्पनीलाई एउटा कुनै काममा चाहिँ उहाँले त्रुटि गर्नुभएको छ भने उहाँले गरिरहेको सम्पूर्ण कामलाई त्यही बास्केटमा राखिदियो भने अरू अरू निर्माण कार्यहरूमा पनि अवरोध हुन्छ र त्यसले गर्दाखेरि आम मानिसले पाउने जुन पूर्वाधारको सुविधा हो त्यसमा पाउन विलम्ब पनि हुन्छ र त्यसको कस्ट पनि बढ्छ। त्यही भएर सरकारले जिम्मेवार भएर आफूले गर्नुपर्ने कारवाही पनि गर्नु पर्यो र आफूले गर्नुपर्ने जिम्मेवारी पनि वहन गर्नु पर्यो।
नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा आज पनि गिरावट आएको छ। बुधबार 6.14 अङ्कले घटेर 1133.81 बिन्दुमा झरेको छ। कुल 152वटा भन्दा बढी किता सेयर 25 करोड 39 लाख रुपैयाँ भन्दा बढीमा किनबेच भएको छ। आज कारोबार रकम परिसूचकसँगै कारोबार सङ्ख्यामा पनि कमी आएको छ। आज कारोबारमा आएका समूहमध्ये व्यापार र वित्त समूह बाहेक बाँकी सबै समूह घटेका छन्। आज एनएमबी ब्याङ्कको सेयर कारोबार सबैभन्दा धेरै अर्थात् 2 करोड 93 लाख रुपैयाँ भन्दा बढीको कारोबार भएको छ। समग्र परिसूचक घटे पनि साल ट्रेडिङ कोर्पोरेसनका लगानीकर्ताले सबैभन्दा धेरै कमाएका छन्। कम्पनीको सेयर मूल्य करिब 8% बढेको छ। आज नेपाल इन्भेस्टमेन्ट ब्याङ्कका लगानीकर्ताले भने सबैभन्दा धेरै गुमाएका छन्। कम्पनीको सेयर मूल्य 4.5%ले घटेको छ। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। निजगढ विमानस्थलको शिलन्यास मंसिरभित्रै हुनेमा सम्बन्धित मन्त्रालयका मन्त्री र सचिवद्धारा नै आशंका व्यक्त। वातावरणीय प्रभावको हवला दिँदै ठूला नेताले नै अवरोध गरेको आरोप। पुस मसान्तभित्र सबै स्थानीय निकायमा बाणिज्य बैंकहरुको शाखा पु¥याउन राष्ट्र बैंकलाई अर्थमन्त्रीको निर्देशन। आर्थिक क्रियाकलाप बढेको ठाउँमा सेवा नपुग्नु लाजमर्दो भएको टिप्पणी। र सार्वजनिक खरिद प्रावधान कार्यान्वयन गर्न माग गर्दै नेपाल निर्माण व्यवसायीद्वारा आन्दोलनको घोषणा। प्रावधान कार्यान्वयन नभए मंसिर 1 गतेबाट आन्दोलन गर्ने चेतावनी। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।